हेलो फ्रेन्ड्स, आज हामी सियर फोर्स र बेन्डिङ मोमेन्ट बनाउने क्रममा क्यान्टिलिभरमा फ्री इन्डमा चाहिँ नि एउटा पोइन्ट लोड हाल्दाखेरि डब्लु किलो न्युटनको सर्टेन स्पेस स्पान एल डिस्टेन्समा चाहिँ हुँदाखेरि सियर फोर्स र बेन्डिङ मोमेन्ट कसरी निकाल्छ भन्ने कुरो हामी हेर्छौँ। मानौँ इन्ड ए फिक्स इन्ड हो र इन्ड बीमा चाहिँ पोइन्ट लोड लागिराखेको छ र स्पान चाहिँ यसको कति छ त एल डिस्टेन्सको छ। यसलाई हामी के भन्छौँ, Cantilever beam with point load on free end भनौँ है त। फ्री इन्ड, यो फ्री इन्डमा नभएर कुनै पनि सर्टेन डिस्टेन्सभित्र पनि हुनसक्छ। यस्तो फिक्स सपोर्ट र फ्री सपोर्ट भएकोलाई हामी क्यान्टिलिभर बिम भन्छौँ है त। सिम्पल रियाक्सन निकाल्नतिर लागौँ। पहिला इन्ड एमा फिक्स इन्ड छ र फिक्स इन्डमा जहिले पनि तिनवटा रियाक्सन हुन्छ, भर्टिकल रियाक्सन, हराइजेन्टल रियाक्सन र मोमेन्ट रियाक्सन। यसको फ्री बडी डायग्राम बनाऊ। फ्री बडी डायग्राम, यसको फिक्स इन्डमा vertical reaction RAY, horizontal reaction RAX र मोमेन्ट MA हुन्छ भने यो फ्री इन्डमा चाहिँ डब्लु किलो न्युटन लोड लागिरहेको हामी देख्न सक्छौँ। यसको लागि अब रियाक्सन क्यालकुलेसन गरौँ हामी। RAX is equal to 0, counteract गर्ने कुनै लोड छैन RAX को लागि, इक्वेसन 1। भर्टिकल रियाक्सन RAY लाई काउन्टरएक्ट गर्ने यही डब्लु किलो न्युटन हो, इक्वेसन 2। र अब मोमेन्टको लागि चाहिँ हामी यो पोइन्टमा मोमेन्ट चाहिँ MA छ भनेदेखि अब यसको भ्यालु निकाल्ने हो, त्यही भएर मोमेन्ट चाहिँ यही पोइन्टको अबाउट लिनुपर्छ। त्यसको हुँदाखेरि यो RAY दिने मोमेन्ट त 0 भइगयो, RAX यो पोइन्टमा दिने मोमेन्ट 0 भइगयो, डब्लु किलो न्युटनले हामीलाई मोमेन्ट दिन्छ र स्पान एल छ है त। ल अब हेरौँ, MA clockwise MA र यो डब्लु किलो न्युटनले दिने पनि क्लकवाइज चाहिँ दिइरहेछ, त्यसो भए यो दुइटालाई म सम गर्न सक्छु, डब्लु इन्टु एल, अरू कुनै लोड छैन, त्यो हुँदाखेरि 0। अब यो MA को भ्यालु कति आयो त, MA is equal to minus WL है त। के आयो यहाँ, मोमेन्ट हामीसँग आइसक्यो, MA is equal to minus WL आयो, मोमेन्ट रियाक्सन पनि आयो, भर्टिकल हराइजेन्टल रियाक्सन पनि आयो। अब सियर फोर्स क्यालकुलेसन गरौँ। सिम्पल सियर फोर्स क्यालकुलेसन गर्नलाई मैले यही बिमलाई मैले सर्टेन डिस्टेन्स यो एक्समा चाहिँ म के गर्छु, यसलाई ब्रेक गर्छु। यसलाई ब्रेक गरिसकेपछि के आयो त यहाँ भर्टिकल लोड डब्लु र राइट ह्यान्ड साइडमा सियर फोर्स साइन कन्भेन्सन अनुसार भी चाहिँ तल लागिरहेको हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स छ है त। अर भीलाई काउन्टरएक्ट कसले गर्छ त, डब्लुले गर्छ, भी तलतिर डब्लु माथितिर, therefore V is equal to W, shear फोर्सको value यति नै आयो थ्रु आउट the span है त। अब बेन्डिङ मोमेन्ट निकालौँ। यही ब्रेक सेक्सनलाई म यहाँ लिन्छु, फ्री बडी डायग्रामै बनाउँ म बेन्डिङ मोमेन्टको लागि। ट्याक्क लाएर यहाँ माथि हामीसँग लोड आइरहेछ डब्लु, यो हराइजेन्टल रियाक्सन एक्स डिरेक्सनमा जिरै छ, MA हामीसँग छ यहाँनिर, र यो यहाँदेखि यहाँसम्म एक्स डिस्टेन्समा चाहिँ यहाँ मैले रिक्वायर्ड मोमेन्ट एम चाहिँ यहाँनिर निकाल्छु है त। अब यो अलरेडी रियाक्सन मोमेन्ट हो, मलाई चाहिएको यो मोमेन्ट हो, त्यही भएर म यो पोइन्टमा मोमेन्ट अबाउट यो पोइन्ट लिन्छु। त्यो हुँदाखेरि M is equal to यसलाई काउन्टरएक्ट कसले गरेछ त, यसको मोमेन्ट र यो मोमेन्टले भनेपछि is equal to यो रियाक्सन मोमेन्ट MA plus यो पनि काउन्टर क्लकवाइजै छ, सरी क्लकवाइज छ, यो काउन्टर क्लकवाइज छ। अब यो काउन्टर क्लकवाइज जाँदाखेरि डब्लु इन्टु एक्स भनेपछि यो मोमेन्टको भ्यालु त मैले यहाँ निकालेर राखेको छु minus WL, therefore M is equal to minus WL plus WX। यो के भयो त, जेनरल इक्वेसन भयो है त। अब जेनरल इक्वेसन आयो, अब म मोमेन्टको भ्यालु निकाल्नतिर लाग्छु है त। At x is equal to 0, M is equal to यहाँ एक्सको भ्यालु 0 हाल्यो भने minus WL, at x is equal to full span यहाँदेखि यहाँसम्म at x is equal to full span L लेन्थमा चाहिँ M is equal to minus WL plus एक्सको ठाउँमा कति हाल्छु त, यो एल हाल्छु, WL, therefore M is equal to 0 भनेपछि अब कति आयो त भन्दाखेरि एक्स is equal to 0मा minus WL र x is equal to full स्पानमा यति आयो है त। फुल स्पानमा चाहिँ यति एम is equal to 0 आयो। अब सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम फटाफट बनाऊ। ठ्याक्कै यो फिगरको मुनि एसएफटी यहाँ बनाउँछु म। माथितिर पोजिटिभ तलतिर नेगेटिभ लिने हो भनेदेखि at fix end shear force is equal to कति छ त यहाँ, shear force is equal to W, अनि थ्रु आउट the length है डब्लु, थ्रु आउट the length है डब्लु भनेपछि यहाँ के आयो त, डब्लु हाइटसम्म गयो र पुरै स्पानमा डब्लु नै गयो भनेपछि एउटा रेक्ट्याङ्गल बन्यो, W kilo newton W kilo newton, यो इन्ड एमा पनि इन्ड बीमा पनि है त। अब बिएमडी बनाउँछु म। बिएमडीको लागि ठ्याक्कै यसैको मुनि माथितिर पोजिटिभ लिउँ तलतिर नेगेटिभ लिउँ। फिक्स इन्डमा at x is equal to 0मा कति छ त, at x is equal to 0मा minus WL, minus WL जाउँ, यसको भ्यालु यो पोइन्टको भ्यालु माइनस डब्लुएल है किलो न्युटन मिटर हैन। अब फ्री इन्डमा चाहिँ कति छ त, यो फ्री इन्डमा throughout the length x is equal to एलमा चाहिँ 0 छ भनेपछि यो चाहिँ जेनरल इक्वेसन चाहिँ एउटा लिनियर इक्वेसन हो। त्यही भएर मैले यो पोइन्टमादेखि यो पोइन्टसम्म कनेक्ट गर्दा कुनै कर्भ बनाउँदिनँ, फर्स्ट डिग्री लिनियर इक्वेसन भएर एउटा लाइनले कनेक्ट गर्छु म। ठ्याक्कै यहाँ आएर 0 हुन्छ भनेपछि यसरी चाहिँ पोइन्ट लोडको हामी के गर्छौँ त, सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम हामी बनाउन सक्छौँ है त। हेरौँ, सिम्पल छ है। ल, thank you.